अहिले काठमाडौं उपत्यका सहित देशका विभिन्न स्थानमा अतिक्रमित संरचनाहरू भत्काउने काम भइरहेको छ। सरकारले जोखिमयुक्त स्थानसहित सडक क्षेत्रभित्र रहेका संरचना हटाउन निर्देशन दिएपछि स्थानीय निकायहरूले पनि अतिक्रमित संरचनामा डोजर चलाएका छन्। यसै क्रममा पर्साका विभिन्न स्थानमा अतिक्रमित संरचना हटाउने कामले तीव्रता पाएको छ। वैशाख 6 गतेदेखि वीरगञ्ज महानगरपालिकाले गण्डक चोकदेखि भन्सार कार्यालयसम्मका अतिक्रमित संरचनामा डोजर चलाएको छ। यो क्रममा झण्डै 1200 अतिक्रमित संरचना भत्काइएको थियो। दोस्रो चरणमा आइतबार गण्डक नहर क्षेत्रमा अतिक्रमण गरेर बनाइएका 325 भौतिक संरचना हटाइएका छन्। प्रशासनले 3 दिन अघि नै सार्वजनिक सूचना जारी गरी नहरको जग्गामा निर्माण गरिएका संरचना हटाउन निर्देशन दिएपछि केही स्थानीय बासिन्दाले संरचना आफै हटाएका थिए। त्यसबारे जानकारी दिँदै पर्सा सहकर्मी शंकर आचार्य भन्छन्।
पर्सामा दुई चरणमा गरेर यो अतिक्रमित संरचनाहरू भत्काउने कार्य गरिएको। एक साता अघि 2 दिन लगाएर डिभिजन सडक कार्यालय हेटौँडाले वीरगञ्ज महानगर र प्रहरी प्रशासनको सहकार्यमा गरेर 2 दिन लगाएर करिब 1200 संरचना भत्काउने काम गरेको छ भने आइतबार नारायणी सिँचाइ व्यवस्थापन कार्यालयले स्थानीय प्रशासनसँगको सहकार्य र प्रहरी प्रशासन समेतको सहयोगमा 325 वटा संरचना गण्डक नहरको पर्सा जिल्ला अन्तर्गत पर्ने खण्डमा दुईतिरबाट पूर्व र पश्चिमबाट गरेर करिब 325 संरचना चाहिँ भत्काएको छ।
उता बुटौल उपमहानगरपालिका 4 स्थित दरबार मार्गको जग्गामा बनेका घर टहरा हटाउन थालिएको छ। व्यवसायीहरूले आफै सामान निकालिरहेको अवस्थामा नगरपालिकाले नगर प्रहरी र नेपाल प्रहरीको सहयोगमा डोजर प्रयोग गरेको हो। उच्च अदालत तुलसीपुर बुटौल इजलासको अनुरोधमा अतिक्रमणमा परेका उच्च अदालतकै जग्गा उपमहानगरपालिकाले खाली गराएको छ। बुटौल उपमहानगरपालिका 4 जेसी चोकबाट उत्तरतर्फको दरबार मार्ग स्थित सडकको पश्चिमतर्फ अतिक्रमणमा परेको 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा रहेका 9वटा अनधिकृत घर टहरामा डोजर चलाइएको हो। यसबारे बुटौल सहकर्मी घनश्याम गौतम भन्छन्।
बुटवलको यो मुख्य बजार हो, दरबार मार्ग भन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको उच्च अदालत तुलसीपुर बुटवल इजलासको स्वामित्वमा रहेको जग्गाहरू झन्डै 20 वर्षदेखि अतिक्रमण परेको थियो। अदालतले पटक पटक सूचना जारी गरे पनि त्यो अतिक्रमण हटाउन सकेको थिएन। तर बुटवल उपमहानगरपालिकाले डोजर चलाएर अतिक्रमण गरेर बनाएका 9वटा अस्थायी संरचनाका घर टहराहरू हटाएको छ र अहिले त्यो जग्गा जसले अतिक्रमण गरेको थियो उहाँहरूले आफ्नो सामग्रीहरू बाहिर लैसक्नु भएको छ भने त्यहाँ डोजर लगाएर सबै घर टहराहरू भत्काएर सामान्य भइसकेको छ। अहिले यहाँको अवस्था सामान्य छ। बुटवल उपमहानगरपालिकाले अहिले पछिल्लो 15 दिनदेखि बुटवललाई सुन्दर र अनुशासित व्यवसायीहरू बस्ने सहर बनाउने अभियान चलाइरहेको छ र त्यही अभियान अन्तर्गत बुटवलका विभिन्न सडकहरूमा फुटपाथ खाली गराउने प्रयासमा नगरपालिका लागिरहेको छ र यो अभियान निरन्तर जारी छ।
उच्च अदालतका सूचना अधिकारी धीरेन्द्र कुमार सुवेदीका अनुसार अदालतले पहिलो पटक 2070 असोज 10 गते अनधिकृत टहरा हटाउने सम्बन्धी सूचना जारी गरेको थियो। दोस्रो पटक 2071 वैशाख 23 गते पनि जग्गा खोजबिनका लागि अध्ययन समिति गठन गरी अतिक्रमण भएको जग्गा खोज्ने काम गरिएको थियो। तर त्यसपछिका अदालतका प्रमुख र स्थानीय तहबाट चासो नदिँदा जग्गा संरक्षण हुन सकेन। यसैबीच मोरङको विराटनगर महानगरपालिकाले बजार क्षेत्रलाई सफा, सुन्दर र व्यवस्थित बनाउन भन्दै फुटपाथ खाली गराउने अभियान सुरु गरेको छ। महानगरकी उपप्रमुख शिल्पा निरौला कार्कीको नेतृत्वमा खटिएको टोलीले बजार क्षेत्रमा अतिक्रमण हटाउने काम अघि बढाएको हो। अभियानले साना तथा दैनिक जीविकोपार्जनमा निर्भर व्यवसायीलाई प्रत्यक्ष असर पारेको छ। अभियानले सहर व्यवस्थापनमा सहयोग पुर्याउने महानगरको दावी रहे पनि वैकल्पिक व्यवस्था बिना गरिएको कडाईले साना व्यवसायीको रोजीरोटी नै संकटमा पर्ने जोखिम देखिएको छ। यसबारे विराटनगर सहकर्मी पर्वत पोर्तेल भन्छन्।
महानगरले अल्टिमेटम दिएको थियो र अस्तिको दिनबाट चाहिँ यो खास गरी विराटनगरको सहरी क्षेत्रमा फुटपाथमा चाहिँ विभिन्न पसलहरू लगायत विभिन्न संरचनाहरू जुन राखिएको थियो त्यो हटाउने कामहरू सुरु भएको छ र त्यो चाहिँ काम जारी पनि छ। र अर्को कुरा चाहिँ सुकुम्बासी बस्तीहरू जो नदी किनार खोला किनारका आसपास बस्ने र केही सार्वजनिक जग्गाहरूमा चाहिँ अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई पनि हटाउने भन्ने कुरा चाहिँ यहाँ सुनिन्छ। तर यहाँको प्रमुख जिल्ला अधिकारी युवराज कटेलसँग मेरो भर्खरै सम्पर्क भएको थियो। उहाँले चाहिँ अब यो माथि केन्द्रबाट नै पत्रचार नभएकोले अथवा सूचना केही चिठीहरू नआएकोले त्यो सुकुम्बासी हटाउने काम चाहिँ अहिले हुने नहुने बारे केही छैन होइन।
यसैबीच नुवाकोटको गल्छी रसुवागढी सडक आयोजनाको कार्यालय मार्फत विस्तार भइरहेको सडकको पहुँच मार्गभित्रका अतिक्रमित संरचना हटाउन थालिएको छ। सडकको दायाँ बायाँ 15-15 मिटर भित्र पर्ने घर टहरा सहित भौतिक संरचना हटाउन सूचना जारी गरिएको अवधिमा अटेर गर्नेहरूका संरचना हटाउन सुरु गरिएको हो। धादिङको गल्छीबाट नुवाकोटको विदुर हुँदै चीनसँग जोडिएको रसुवागढी नाका पुग्ने यस सडकलाई राष्ट्रिय प्राथमिकता प्राप्त गौरवको आयोजनाका रूपमा विस्तार गर्न थालिएको छ। त्यस्तै पश्चिम नवलपरासीको सदरमुकाम परासीमा रामग्राम नगरपालिकाले मापदण्ड विपरीतका घर टहरामा डोजर लगाएको छ। रामग्राम नगरपालिकाले सडक तथा फुटपाथमा राखिएका निर्माण सामग्री हटाउन र सडक मापदण्ड भित्रका संरचना भत्काउन सूचना जारी गरेको भए पनि समयमा नै नहटाएपछि भत्काइएको हो। यसैबीच पोखरा महानगरपालिकाले नगर क्षेत्रभित्रका सार्वजनिक ऐलानी र पर्ती जग्गामा अनधिकृत रूपमा निर्माण गरिएका भौतिक संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले एक सूचना जारी गर्दै पहुँचका आधारमा कब्जा गरिएका जग्गा खाली गर्न अन्तिम चेतावनी दिएको हो। उता ताप्लेजुङको पुङलिङ नगरपालिकाले बजार क्षेत्रका फुटपाथ हटाउन 7 दिने अल्टिमेटम दिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।